कोरोना भाइरसको आतंक देशभरि नै फैलिरहेको क्रममा केन्द्र सरकारदेखि लिएर राज्य सरकारले पनि सतर्कता अपनाइरहेका छन्। यसैबीच पश्चिम बंगाल सरकारले आजदेखि शैक्षिक संस्थानहरू बन्द गरिने अवधिलाई 15 अप्रिलसम्म बढाएका छन् भने यता सिक्किम राज्यका मुख्यमन्त्री पीएस गोलेको अध्यक्षतामा गान्तोकको मनन केन्द्रमा हितधारकहरूको साथमा गरिएको बैठकमा राज्यको सम्पूर्ण सरकारी अनि निजी शैक्षिक संस्थानहरू, व्यावसायिक कार्यालयहरू, सिनेमा हल, डिस्को तथा सम्पूर्ण पब्लिक ग्यादरिङ एरियालाई 15 अप्रिलसम्म पूर्ण रूपमा बन्द राखिने घोषणा गरेका छन्।
आज सरकारको तर्फबाट एउटा फैसला लिएको छ कि अब हामी भोलिदेखि उता हामी डोमेस्टिक जति पनि टुरिस्टहरू छ, जो चाहिँ पर्यटक छ, देशी पर्यटकहरू छ, उनीहरूलाई पनि हामी टोटल्ली हामी ब्यान गर्छौँ। र हामी जम्मा पाँचवटा हाम्रो चेकपोस्टहरू छ, उत्तरे checkpost, Rambang checkpost, Resi checkpost, Malli checkpost अनि रम्फू चेकपोस्ट। यसमा हामी पाँचवटामा तिनवटा चेकपोस्टलाई बन्द गरेर हामी मल्ली अनि रम्फूलाई मात्रै हामी खुल्ला गर्छौँ, ताकि हामीलाई त्यहाँनिर क्वारेन्टाइन गर्नको लागि, त्यहाँ चेकिङ गर्नको लागि, त्यहाँ टेस्ट गर्नको लागि हामीलाई प्रशासनलाई सजिलो होस्। र यसको निम्ति म सम्पूर्ण जनताले हाम्रो सरकारको जुन डिसिजन छ यो सिक्किम र सिक्किमे जनताको हितमा हो, यसको लागि तपाईँले सबैजनाले सघाउने अनि सपोर्ट गर्ने। विशेष गरेर रम्फू अनि साउथ वेस्टको लागि कार्पेटारमा सबै क्लोज 15 तारिक अप्रेलसम्मको लागि। होइन, जब उहाँहरूले जुन खालके उहाँहरूले सपोर्ट गर्नुहुँदैछ हामीलाई कि हामी पूर्ण रूपले सपोर्ट गर्छौँ भनेर, र जब डोमेस्टिक टुरिस्टलै आएन भनेदेखि उहाँहरू त्यति काम पर्दैन, किनभने बागडोग्रामा जाने अनि एनजेपीमा जाने उहाँहरूको काम पर्दैन भनेदेखि उहाँहरू सिक्किममै बस्छ। अनि जो चाहिँ हामीले पनि सबै जनतालाई म यही अपिल गर्न चाहन्छु कि सारा जति पनि छ हाम्रो जनताहरू पनि काम एकदमै नगई नहुनेछ भने पनि उहाँहरू बाहिर जाउँ है, नत्र हो भने सिक्किममै बस्यो भने आज सेफ हुन गर्ने है। क्यासिनो, तम्बोला, डिस्को, मेला है, जति पनि सभाहरू, ठुल्ठुलो सभाहरू छ, जति पनि सरकारी फङ्सनहरू पनि हामीले जम्मैलाई अहिले फिलहालको लागि क्यान्सल गरेको छौँ। अनि क्यासिनोदेखि लिएर सबै डिस्को सबै हामीले।